हुँदैन।
हामीले भन्न पाउँदैनौँ, हामीले भन्न पाउँदैनौँ, हामीले
संविधान अनि पोडकास्टमा त एक एक शब्द सबै बोलिएको हुन्छ त।
भन्न नपाउने कुरालाई भन्छु भनेर पाउनुहुन्छ?
त्यसो भए त पोडकास्टमा पनि यो शब्द त ल्याउनै नपाइने हो त, होइन र?
यो रेकर्ड भइरहेको छ। म भन्ने हामीले भन्न नपाउने अधिकारलाई हामीले भन्न पाउँछ भन्छ।
रेकर्ड गर्नुभयो त राम्रो कुरा हो नि। म त त्यही खोजिरहेको थिएँ, रेकर्ड गर्नुहोस्, एकैपल्ट तिन चारवटालाई उडाउनै पाओस् भनेर म त त्यही खोजिरहेको थिएँ।
ल गर, ल भन, ल भन, भन, ल भन।
रेकर्ड गर्दै हुन्छ, राम्रो हो। तपाईँले भन्नु, तपाईँलाई त्यो शब्दको अर्थ थाहा छ कि थाहा छैन? तपाईँले अघि भन्नुभयो नि मलाई सबै थाहा छ भन्नु, तपाईँलाई थाहा छ कि थाहा छैन त्यो शब्दको अर्थ?
तिमी मेरो गुरुआमा तिमी हौ, गुरुआमाले भन्नु पर्यो। ल भन्नुहोस् गुरुआमा, ल भन्नुहोस् त।
होइन, हजुरलाई चाहिँ हजुर त झन् हजुरको झन् हजुरलाई झन् भगवान भगवान भनेर पूजा गर्ने टन्नै छन् क्या यहाँ।
होइन होइन, तिमीले त देशभरिका माता झाँक्रीलाई गाली गरेका छौ। एकचोटि
हजुरलाई चाहिँ बोक्सी शब्दको अर्थ थाहा छ कि थाहा छैन?
तिमी, म तपाईँलाई जोडेको कारण, तपाईँलाई मैले जोडेको कारण किन यसको अर्थ बुझाउ भनेको छु होइन।
बोक्सी भनेको के हो भन्ने थाहा छ कि थाहा छैन?
अर्थ बुझाउँदैन भने म भनौला होइन, तिमी बुझाउ ल, तिमी बुझाउ त, अनि म बुझाइदिउँला तिमीलाई अर्थ।
हजुर हजुर, ल अब म बुझाएँ है त। अब फेरि पछि गएर भन्न पाउनु हुँदैन नि मलाई थाहा थियो भनेर है।
ल भन, मलाई केलाई भन्नु, म भन्दै भन्दिनँ कि।
अब ध्यानले सुन्नु। अब मेरो कुरा कम्प्लिट नभएसम्म हजुरले एक शब्द पनि नबोलिदिनु होला है।
ल ठिक छ, ल बोल,
म त्यति भन्दैछु। ढोका लाउनु त एकछिन। अब यहाँ बुझाउँ पहिला। बोक्सी भनेको एउटा विद्या हो, ठिक छ? एउटा विद्या हो जसलाई चाहिँ राम्रोको लागि पनि युज गर्न सकिन्छ र नराम्रोको लागि पनि युज गर्न सकिन्छ। हाम्रो तन्त्र शास्त्रदेखि लिएर कुलावर्ण तन्त्रदेखि लिएर हजुरको शिव पुराणै उठाएर हेर्दा पनि जति पनि शास्त्र छ, आगम निगमदेखि सबैमा पार्वतीलाई बोक्सी भनिएको छ, शिवजीलाई झाँक्री भनिएको छ। अब हेर्नु, राम्रो गर्नेलाई देउमा भनिन्छ। जोसँग बोक्सी विद्या छ तर त्यो विद्याद्वारा जनकल्याण गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, देउमा भनिन्छ, जुन नेवारीमा यो ल्याङ्ग्वेज एकदम प्रचलित छ, ठिक छ? जसले नराम्रो गर्छ उसलाई चाहिँ ए यो त बोक्सी रहेछ भनेर हेला गरिने चलन छ समाजमा है, ठिक छ? बोक्सी विद्या भनेको पार्वतीलाई बोक्सी किन भनिएको भन्दाखेरि त्यो कुरा अलिकति लामो छ हेर्नु, त्यसको लागि मैले अब सतीको देह जलेदेखिको कहानी सुनाउनु पर्छ, त्यो म अलिकति भन्दिनँ। तर बोक्सी विद्या भनेको पार्वतीको विद्या हो। जति पनि अहिले माताहरू हुनुहुन्छ, ओरिजिनल माता है, फेरि म ढोङ्गी माताहरूको चाहिँ कुरा गरिरहेको छुइनँ। जति पनि ओरिजिनल माताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बोक्सी विद्या प्रयोग गर्नुहुन्छ, तर राम्रोको लागि गर्दाखेरि चाहिँ उहाँहरूले एउटा माताको आसन लिएर सबैले माता भनेर मान्छ। तर त्यही विद्यालाई नराम्रोको लागि युज गर्दाखेरि चाहिँ त्यो शब्द युज गरिन्छ। बोक्सी विद्या भनेको चाहिँ यो। तपाईँ कता लुक्नुभयो?
बोल न बहिनी, बोल, तिम्रो रेकर्ड भइरहेको छ, बोल।
हजुर हजुर, बोक्सी विद्या भनेको चाहिँ त्यो हो। बोक्सी विद्या भनेको पार्वतीको विद्या हो। अब यहाँ कतिको चित्त मन पेट पनि दुख्न सक्छ, पार्वतीलाई कसरी बोक्सी भनिस् भनेर। पार्वती मैले भनि नै हालेँ, त्यसको लागि मैले सतीको देह जलेदेखिको होइन, त्यसपछि हजुरको यो शिवजीले रोकेदेखिको 10वटा भैरव निकालेदेखिको सबै कुरा यहाँ भन्नुपर्ने हुन्छ। सो बोक्सी विद्या भनेको त अब हजुरले बुझ्नुभयो नि, डाकिनी योगिनीलाई पनि बोक्सी भन्छ। योगिनी को हो त? 64 योगिनी छन्। योगिनी को हो त? पार्वती हो, होइन? पार्वती हो, मान्नु त हुन्छ नि, होइन र? अनुहार देखाएर बोल्नु भएको मलाई अझै कन्फिडेन्स आउँथ्यो कि दाइ?
तिमी बोलिरह न, तिमी बोलिरह न, बोलिरह।
तपाईँले त हजुर ठिक छ।
सक्यो तिम्रो, सक्यो तिम्रो, सकियो
योगिनीलाई नेपालमा जोगिनी भन्छ। त्यसै गरी तिब्बततिर योगिनीलाई डाकिनी भन्छ।
सकियो।
Wisdom of goddess, sorry goddess of wisdom भन्छ, डाकिनी, ठिक छ? डाकिनी, योगिनी, जोगिनी भनेको सबै एउटै हो। 64वटा योगिनी छन् जो पार्वती नै हुनुहुन्छ। र जति पनि महिलाहरूले विद्या युज गर्नुहुन्छ पार्वती विद्या नै युज गर्नुहुन्छ। यदि बोक्सी भनेको नराम्रो हुन्थ्यो भने त पार्वती पनि नराम्रो हुनुपर्ने, त्यसो भए पार्वतीलाई किन माता मानेर पूजा गर्छौँ? र ठिक छ, जतिले पनि भन्नुहुन्छ नि मलाई माता चढेको भन्नुहुन्छ, सुन्नुहोस् न एकछिन एकछिन, म पुरै कुरा सुनाउँछु, सुन्नु न, पुरै कुरा सुनाउँछु,
ल शब्द दोहोरियो भयो बहिनी, भयो, शब्द दोहोरियो क्या? ल भयो भयो, तपाईँको शब्द भयो। पार्वतीलाई तपाईँले त्यो भन्नुभयो, अब म भन्ने ल।
सुन्नु न, ल सुन्नु न त एकैछिन दाइ, अब अर्को कुरा गर्दैछु म, अर्को कुरा सुन्नु न,
ल अब सुन, तिम्रो कट, अब तिम्रो सक्यो। तिमीले खालि पार्वतीलाई त्यो भनिरहेछौ होइन। अब यहाँ कुरा सुन, ल सुन न।
सुन्नु न, होइन म अर्को कुरा भन्दैछु, तपाईँले बोल्न दिनु परेन मलाई, बोल्न दिनुहोस् न, म भन्दैछु।
अब सक्यो, अब तिमी क्लोज बस एकछिन, अब तिमी चुप लाग ल, अब तिमीले चुप लाग, अब यहाँ चुप लाग, अब तिमी चुप लाग न, तिमीले यहाँ सुन न, सुन, तिमी भन त पार्वती कसको छोरी त?
होइन म चुप लाग्दिनँ, सुन्नु न, पुरै ज्ञान सुनेपछि पुरै सुन्नुपर्छ। अर्ध ज्ञान भनेको अलिकति घातक हुन्छ, अर्ध ज्ञान घातक हो। सुन्नु न, सुन्नु न, जति पनि माताहरू हुनुहुन्छ, जति पनि माताहरू हुनुहुन्छ, अहिले मलाई देवी आयो भन्नुहुन्छ नि, देवीहरू कसको रूप हो?
यहाँ सुन न, यहाँ सुन न, पार्वती कसको छोरी तिमीलाई थाहा रहेछ? पार्वती कसको छोरी? पार्वती कसको छोरी भनेको?
पार्वतीको रूप हो। भद्रकाली आयो, चामुण्डा आयो भन्नुहुन्छ, सबै पार्वतीकै रूप हो।
यहाँ सुन न,
त्यसो भए त पार्वतीको विद्या भनेको बोक्सी विद्या हो। त्यसो भए माताहरू आयो भनेपछि त्यही विद्या युज गर्नुहुन्छ। राम्रो गर्नेलाई देउमा बोक्सी विद्या नै, बोक्सी विद्या पाएरै राम्रो गर्नेलाई देउमा भनिन्छ, नराम्रो गर्नेलाई हेला गरेर बोक्सी भनिएको हो।
यहाँ सुन न, यो बहिनी त चोर बाख्रा पुच्छर खाएर भयो।
बुझ्नुभयो? तपाईँले त मोबाइलमा रिसर्च गर्न छोडिदिनु दाइ, क्वेसन त्यहाँ मोबाइलबाट खोजेर निकाल्न छोडिदिनु, अगाडि बस्नु, हात उठाउनु, बस्नु यत्तिकै।
कसले क्वेसन खोजिरहेको छ?
ल अब हजुर, ल भन्नु।
यहाँ सुन न बहिनी, ल भयो। त्यसो भए पार्वती कसको छोरी हो त?
अब
पार्वती कसको छोरी हो?
पार्वती हिमालको छोरी हो।
को हिमाल नाम होला नि त।
हिमालय पुत्री, शैल पुत्री किन भनिएको त?
अनि यहाँ सुन त, तिमीलाई त्यो थाहा रहेछ भनेपछि यहाँ सुन है, पृथ्वीको सबैभन्दा चोखो ठाउँ र पृथ्वीको सबभन्दा नाभि कहाँ छ त?
हजुर हजुर हजुर
तिमी तन्त्र मन्त्र साधनामा पक्का रहेछौ के?
दाइ सुन्नु न, सुन्नु सुन्नु न,
यति चाहिँ भन त, यति चाहिँ भन न, तिमी तन्त्र मन्त्रमा साधनामा पक्का रहेछौ होइन, पृथ्वीको नाभि कहाँ छ?
पृथ्वीको नाभि भनेकै नेपाल हो, त्यही भएर त नेपाललाई तपोभूमि, काठमाडौँलाई तन्त्रभूमि भनेको।
ए
तपाईँ फेरि कैलाश पर्वत भन्न खोज्नु भएको होला।
के तन्त्रभूमि?
अघिदेखि त नेपालको संविधानलाई म सम्मान गर्छु भन्ने, अहिले पृथ्वीको नाभि नेपाल हो भन्ने साँचो कुरा आउँदा तपाईँले थर्ड भन्ने
यहाँ सुन न, छोड न, तिमीले नेपाल कसरी नेपाल हुन्छ?
कसरी भएन? तपाईँ भन्नु नि त कसरी भएन?
कसरी नेपाल? तिमी जन्मेको कहिले?
काठमाडौँलाई तन्त्रभूमि किन भनियो मलाई त्यो भनिदिनु त दाइ। तपाईँ झाँक्री हुनुभयो होइन, तपाईँ झाँक्री हो होइन, ठिक छ, नेपाललाई तन्त्रभूमि किन भनियो त?
जन्मिएको कहिले? तन्त्रभूमिमा म भनौँला, तिमी जन्मिया कहिले?
म जन्मेदेखि के मतलब भयो कि म
गुगलमा पढेर हेरेर बोलेर हुन्छ? यस्तोमा पढेर हेरेर बोलेर हुन्छ?
पढेर हेरेर बोले हेरेर बोले, म त अगाडि क्यामेरामा टक्क यहाँ हेर्नु त, यो क्यामेरा छ नि यहाँ, मेरो हात देखिराख्नु भएको छ हो, यो क्यामेरामा हेरेर बोल्दैछु म त।
तिमीले भनेर छौ नि, यहाँ सुन ए बहिनी, यहाँ सुन्न, यहाँ सुन न, तिमीले भन्यौ नि
मेरो हातमा मोबाइल छैन, दुइटा हात देखा, एउटा हातले मोबाइल पक्रिन्छ, एउटा हातले देखाउँछु कि।
माता जतिले पार्वतीको ज्ञान सिकायो भने तिमीले कुन चाहिँ माताले पार्वतीको ज्ञान सिकाइदियो भने?
पक्नु नबोल न, म काफी छु कि, पहिला मलाई बोल्नु देऊ न एकछिन,
खुट्टामा धागो बाँधेर हड्डी घुमाएर चाहिँ झाँक्री भइन्छ?
एकछिन नबोल न, मलाई बोल्नु देऊ न पहिला,
त को हो र? त चाहिँ को हो र? तँलाई चाहिँ
टट्टु लाएर नाचेर झाँक्री भइन्छ?
त चाहिँ को हो त नि?
मलाई बोल्न देऊ न, किन तातेको एकछिन।
यता फाइस यता आन, टाउको देखा, यता
होइन होइन प्रकाशजी मसँग बोल्नु,
खुट्टामा त नरी
यता देखा न है,
तिमी चुप लाग न,
खुट्टामा त
यता टाउको देखा,
तिमी
हड्डी घुमाउने मान्छे हो त।
यता टाउको देखा न है, यता टाउको देखा।
मलाई चुप
त तेरो प्रुफ छ मसँग।
ओइ, तैँले तेरो छोरीलाई के सिकाइस् भन्?
अलक्षिणा तेरो मुख हेर कि
के सिकाइस्?
लाग न पहिला,
यसलाई के सिकाइस्?
अलक्षिणा,
समाज भड्काउन सिकाइस्?
मलाई बोल्न देऊ न,
समाजमा यस्तै कुरा गर्न
अलक्षिणा
मलाई बोल्न
सिकाइस्?
तँलाई मैले भैरव सोचेँ, अलक्षिणा त
देऊ, बाहिर लग,
समाजमा यस्तो कुरा गर्न सिकाइस्?
मर्न खोज्ने हेर्दै
को
बाहिर लग न, बाहिर लग,
अलक्षिणा।
त समाजलाई सिकाउने?
बाहिर लग न, बाहिर लग, बाहिर।
हामी यो साधनामा त 20 वर्षबाट आएको छौँ, हाम्रो बाउबाजेको पुर्खाबाट आएको छौँ।
20 वर्ष
तिमीहरू को?
दाइ, अनि मलाई त अघि एउटा माताले कल गरे, तपाईँ त पेन्ट लाउनुहुन्थ्यो अरे नि सटरमा, तपाईँले सटरमा पेन्ट लाउनुहुन्थ्यो अरे नि त 4-5 वर्ष अगाडि त।
20 वर्षदेखिबाट यो साधना गरेर आएका छौँ हामी। तिमी पनि हिजो त आमाको फरिया मुनि हिँडिरहेको थियौ नि त, त्यस्तो कुरा गरेर हुन्छ?
म त एउटा माताले भने हो, अब 20 वर्षदेखि कसरी झाँक्री हुनुहुन्छ थाहा भएन मलाई। छोडिदिनु दाइ, मलाई हाँस उठिरहेको छ कि यस्तो कुरा। म चाहिँ खास के टपिक सुन्नुहोस् न दाइ, मैले केही गलत बोलेको छैन दाइ, त नभन् मलाई, त भनेर कामै छैन दाइ।
एउटा कुरा याद गर बहिनी है, गलत बोलेको छस् नि बहिनी, सामाजिक सञ्जालमा बसेर भाइरल हुने काम नगर, भाइरल हुने काम नगर, भाइरल हुने काम नगर। मैले त भनेन, भाइरल हुने काम नगर।
भाइरल त तपाईँ भयो, तपाईँ भयो, तपाईँ भयो दाइ भाइरल त, म त के भाइरल हुनु?
तिमीहरू बुझ्यौ? तिमीहरू एउटा कुरा याद गर, एउटा साधनाको विषयमा थाहा नहुने मान्छे तिमीहरू पढेर आएर तिमीहरू मान्छेलाई बाउला बनाउँछौ।
मैले यो अहिले नेपालको एकदम विकृति मुद्दा उठाउँदा तपाईँहरूको चाख पोल्यो, तपाईँहरूलाई त्यत्रो माताहरूले स्क्याम गर्दा अहिलेसम्म केही भएको थिएन।
चुप।
मैले एक दुई शब्द माथि तल गर्दाखेरि तपाईँहरूको मन पेट पोल्यो त।
को माता? कहाँको माता? कसले गर्यो स्क्याम? मन परेको कुरा होइन, मान्छेलाई नभन, हामीलाई व्यक्ति तोकेर भन, हामी सहन्छौँ।
व्यक्ति तोकेर के भन्नु तपाईँलाई त प्रकाश भुजेल बोक्सियो भन्नु मैले अब व्यक्ति तोकेर।
हो, प्रकाश भुजेललाई भन, हामी सहन तयार छौँ, अरूलाई भन्न पाउँदैनौ बहिनी।
सानो तिमी बाहिर जाऊ न एकछिन हौ, म बोल्दैछु हौ, म एक्लै काफी छु, तिमी किन बोल्नु पर्यो?
मलाई भन, मलाई भन न, तिमीलाई मलाई भन, तिमीले मलाई, ए बहिनी मलाई गाली गर, मेरो विषयमा मलाई मन पर्दैन, मलाई गाली गर, तर तिमीले नेपालभरिको माता झाँक्रीलाई गाली गर्न पाउँदैन।
ढोका लगाइदिनु ड्याममै। दाइ म तपाईँलाई गाली गर्नै छैन, तपाईँको प्रुफ आयो भने त फोटो सहितमा प्रुफ हाल्छु कि दाइ, फोटो सहित प्रुफ हाल्छु, तपाईँलाई गाली गर्न मलाई जरुरी छैन। हेर्नु
नेपालभरिको माता झाँक्रीलाई गाली गर्न पाउँदैन बहिनी। हेर, एउटा कुरा याद गर, तिमीले मलाई गाली गर, मलाई पाउँछौ।
सुन्नुहोस् न दाइ, एउटा कुरा म सामान्य एउटा कुरा भन्छु कि, म बहिनी सोचेर सुनिदिनु होला, एउटा सामान्य कुरा भन्छु।
प्रकाश भुजेललाई गाली गर, तिमीलाई रिस उठेको मान्छेलाई हाल, तर देशभरिका माता झाँक्रीलाई गाली गर्ने काम नगर बहिनी।
सुन्नुहोस् न प्रकाश भुजेल दाइ, तपाईँलाई म गाली गरौँला कि, तपाईँलाई म गाली गरौँला, तर अहिले पहिला यहाँ मलाई कुरा गर्न त दिनुहोस्।
त्यस्ता कुरा छोड,
तपाईँलाई म गाली गरौँला, ठिक छ, तपाईँको इच्छा गाली सुन्ने छ भने म गरौँला, तर अहिले प्लिज कहाँ जानुभयो, कहाँ हराउनु भयो? ल सुन्नु, मेरो
त्यसलाई जानु, त्यसलाई जानु, त्यसलाई जानु।
केही नजानु, सुन्नु, तपाईँलाई ठिक छ, तपाईँलाई एकदम मेरो मुखबाट गाली सुन्न मन लागेको होला, म सुनाउँछु पछि, तर अहिले मेरो कुरा चाहिँ सुनिदिनु है त।
एउटा ए मेरो नाममा एउटा लेखेर हाल क्या, एउटा लेखेर हाल न, एउटा लेखेर हाल न।
सुन्नुहोस् न प्रकाश दाई, प्रकाश दाई, आपके चरणों में मेरा कोटि कोटि प्रणाम, मेरो कुरा सुन्नुहोस् न प्रकाश दाई, एकछिन सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, सत्य कुरामा बोल्दैछु त।
ए छोडिदेऊ, त्यस्ता परनाम चढम चाहिएन बहिनी। हेर, तिमी सत्य कुरामा बोल, सत्य कुरामा हामी साथ दिउँला, तर असत्य कुरामा हामी दिँदैनौँ, हामी दिँदैनौँ।
माताहरूले
हामी त 20 वर्षदेखिबाट, हामी त 20 वर्षदेखिबाट तिमीले सामाजिक सञ्जाल हेर,
लुट्दाखेरि तपाईँहरूलाई केही पनि फरक नपर्ने, माताहरूले ढोङ गर्दा स्क्याम गर्दा तपाईँहरूलाई केही फरक नपर्ने, मेरो शब्द एक दुईवटा माथि तल हुँदाखेरि तपाईँहरूको मन पोल्ने, कि तपाईँले पनि ठगेको हो, कि तपाईँहरू पनि त झाँक्रीको सर्टिफिकेट 500मा बेच्ने मान्छे हो?
कसले स्पाम गर्यो भने कसले गर्यो देखाउ न त, गर्नेलाई देखाउ। कहिले तिमीले ठग भन्न पाउँछ?
हो भने हो भन्नु
तिमीले ठगेको देखेका छौ? तिम्रो ठगेका छु?
हो। त्यही भएर त तपाईँको त कति प्रुफ छ दाइ, मसँग त कति प्रुफ आएको छ तपाईँको, मैले बोल्नु नै पर्ने भने कति प्रुफ बोल्छु, त्यही भएर मेरो कुरा प्रश्न सुनिदिनुहोस्।
ल भन न, ल्याउ न त, ल्याउ। के छ, के छ, के छ, के बोल्छौ, के बोल्छौ भने, के बोल्छौ, के बोल्छौ तिमीले, के बोल्छौ?
म तपाईँसँग विवाद गर्न आएको होइन। अघि तपाईँहरूको बिरादरीको एउटा एन्जल भन्ने त्यो फुचीसँग बोलेर, त्यो फुची मातासँग बोलेर म पाकिसकेँ, मेरो घाँटी सुनारिसकेँ, म झगडा गर्न आएको होइन। तपाईँको बिरादरी मान्छेसँग धेरै बोलिसकेँ म। तपाईँलाई भन्छु
गलत कुरा नबोल भनेको हामीले, गलत समाजलाई भड्काउने काम नगर।
गलत कुरा म बोले, मेरो कुरा त सुन्नुहोस् न त दाइ, एकछिन मेरो कुरा सुन्नु अनि तपाईँ बोल्नु नि त, पालै पालो बोल्नु, पालै पालो, घरि बहिनी घरि दाइ, घरि बहिनी घरि दाइ, बहिनीलाई बोल्न दिनु अब।
यहाँ सुन न, भोलि तिम्रो र मेरो भेट कहाँ हुन्छ बहिनी? यहाँ सुन न, तिम्रो र मेरो भेट भोलि कहाँ हुन्छ भन्दाखेरि भोलि साइबर ब्युरो भोटाइटीमा हुन्छ, अनि कुरा गरौँ न।
एकदम हो, साइबर ब्युरो भोटाइटीमा हुन्छ।
होइन?
अनि त्यसपछि भोलिदेखि मिडियामा आउँछ, वेदिका केसीले गर्यो प्रकाश भुजेलको पर्दाफास। सक्यो।
म डराउँछु, म डराउँछु तिमीले, तिमीसँग म डराउने?
नत्र भने मेरो किन बोल्न दिइराख्नु भएको छैन त मलाई?
प्रकाश भुजेल पर्दाफास, ए प्रकाश भुजेल डराउने, प्रकाश भुजेल डराउने।
किन बोल्न दिइराख्नु भएको छैन त तपाईँले? बोल्न दिनुहोस् न त, बोल्न दिनुहोस् न त, मलाई बोल्न दिनुहोस् न त, किन बोल्न दिइराख्नु भएको छैन?
म पानी मुनि ए लुगा खोलेर दौडिन पर्ला।
ओहो, पानी खुवाउनु त मलाई।
पर्दाफास अरे
प्रकाश दाईको कुरा सुनेर मेरो त टाउकोदेखि खुट्टासम्म तातिसक्यो अब यहाँ।
होइन, तिमी देखि म डराएर यहाँ कट्टु मुनि लुकेर हिँड्न पर्ला अहिले म। कस्ता कस्ता कहाँ गयौ?
दाई तपाईँको त कटुलाको भिडियो नै छ मसँग, त्यस्तै कुरा गर्ने हो भने त।
एउटा कुरा याद गर, तिमी आफूहरू भनेको कस्तो मान्छे भने यो समाज अब पत्ता लाग्छ।
फेरि ढोका बन्द गर नि, किन आइरहेको र?
गलत कुरा बोल्दैन होइन, गलत कुरा बोल्यो भने गलतको परिणाम भोग्न पर्छ फेरि गलतको।
हो, परिणाम भोग्नुपर्छ दाई। मसँग शास्त्रीय प्रमाण लिएर आउँछु। नेपाल भनेको म भन्दैछु, काठमाडौँ नेपाल भनेको तन्त्र भूमि हो, तन्त्रको एक एक प्रमाण लिएर आउँछु।
ए मेरो कटुलाको भिडियो तिमीसँग छ? तिमीले बोलेको छौ नि कटुलाको भिडियो भोलि लिएर आउँछौ?
धर्म निरपेक्ष भयो भन्दैमा हामीले आफ्नो धर्म नकार्ने, धर्मनिरपेक्ष देश भयो भन्दैमा हामीले आफ्नो शास्त्र उठाएर नहेर्ने, जे पनि भन्न पाउने।
मेरो यहाँ सुन न, यहाँ सुन न, तिमीले मेरो कटुलाको भिडियो लिएर आउँछौ भने होइन, भोलि ल्याउँछौ
के चाहिँ त्यो भिडियो हाल्नै मिल्दैन दाइ, कम्युनिटी गाइडलाइन्स हुन्छ।
भिडियो?
म मेरो युट्युब च्यानल खोल्दैछु, युट्युब च्यानलमा हाल्छु, किनभने टिकटकमा हाल्दा कम्युनिटी गाइडलाइन्स हुन्छ, अलिकति ठाडो देखिन्छ कि त्यही भएर।
ए भोलि लिएर आउँछौ त म लिन आउँछु नि त। अहिले कहाँनिर आउनुपर्छ भन त, भिडियो हेर्न आउँछु नि त।
दाइ तपाईँको झाँक्रीसँग अस्ति तोडफोड भएको त मैले यहाँ प्रश्न देखिरहेको छु, तिनीहरू छैन तपाईँको म्यान पावरमा केटाहरूले कुटाएको थिए, तपाईँको झाँक्री फोडेको थिएँ भने।
वास्तविकमा यो बहिनी पागल ल ल जाउ बहिनी भाग, तिमी मान्छे होइन, ल जाउ बहिनी भाग, तिमी मान्छे होइन।
होइन सुन्नु न, मेरो कुरा सुन्नु न दाइ, दाइ प्लिज बोल्नु न मसँग दाइ, प्लिज दाइ, बिन्ती दाइ, मिडियामा हाल्नु दाइ यो भिडियो प्लिज दाइ, मलाई राख्नु दाइ।
ल मैले थाहा पाइसकेँ। एउटा कुरा याद गर, तिम्रो दिमाग ठिक रहन्छ अनि त्यो छेउमा बसेको बुढो मान्छेको।